हजुर नमस्कार। आज म यहाँहरू समक्ष अत्यन्त विशद विषय, दुर्लभ विषय लिएर उपस्थित भएको छु। त्यो हो योग वासिष्ठको सन्दर्भमा। योग वासिष्ठ वास्तवमा संसारमा सबसे उच्चतम ज्ञानको भण्डार हो, जसमा राम र वशिष्ठको संवाद। यस सन्दर्भमा एउटा छोटो र सान्दर्भिक र अलिकति गहन विषय यहाँहरू समक्ष राख्न गइरहेको छु। वशिष्ठ र रामको संवादको यो सन्दर्भमा वाल्मीकि ऋषिको कुरा पनि आउँछ, नारद ऋषिको पनि कुरा आउँछ। वाल्मीकि ऋषि के भन्नुहुन्छ भन्दाखेरि यस सन्दर्भमा यो मुमुक्षु प्रकरणको मुनिसुक निर्वाण वर्णनको एउटा कथा छ। वाल्मीकि ऋषि के भन्नुहुन्छ भन्दाखेरि, हे साधु हो, अनेक जन्मको पुण्यले मात्र यो मनुष्य शरीर प्राप्त हुन्छ अरे, र त्यो सँगसँगै अनन्त जन्मको जुन पुण्य जोडिँदै आउँदाखेरि ज्ञान पनि प्राप्त हुन्छ। ज्ञान पनि त्यसै प्राप्त हुँदैन, मनुष्य जीवन पनि त्यतिकै प्राप्त हुँदैन भनेर वाल्मीकि ऋषिले भन्नुहुन्छ। नारदजीले पनि यही भनेर संसारमा नारायण नारायण भन्दै हिँड्नुहुन्छ। यसै सन्दर्भमा विश्वामित्र ऋषि के भन्नुहुन्छ भन्दाखेरि भगवान रामलाई सम्झाउँदै, हे राम, तिमी ज्ञानीहरूमा श्रेष्ठ हुनुहुन्छ। तिमीले हुन त भगवान राम अब के चिजको कमी छ र सब चिज पाएको छ, तर पनि केही कुराको उपदेशको आवश्यकता, ज्ञानीहरूमा श्रेष्ठ भएर पनि केही अझ थप उपदेशको आवश्यकता तिमीलाई छ भनेर भगवान रामलाई पनि भन्नुहुन्छ। त्यो उपदेश के होला त? भगवान राम यसै पनि भगवान, त्यो पनि ज्ञानीहरूमा श्रेष्ठ हैन, वैराग्यवान, त्यस्ता व्यक्तिलाई पनि थप उपदेशको आवश्यकता छ भनेर विश्वामित्र ऋषिले भन्नुभएको छ। विश्वामित्र ऋषि के भन्नुहुन्छ भने, शुकदेव मुनि र भगवान राम तिमीमा बराबर ज्ञान छ। जति तिमी ज्ञानी छौ त्यति नै शुकदेव मुनि पनि त्यो ज्ञानीहरूमा श्रेष्ठ हुनुहुन्छ। एक दिनको कुरो हो, भगवान शुकदेव मुनि आफ्ना पिता व्यासजीको साथमा गएर के प्रश्न गर्नुहुन्छ भन्दा, यो विश्वामित्र भनेको कुरा है, के प्रश्न गर्नुहुन्छ भने, यो संसार झुटो हो, यो कसरी उत्पत्ति भयो, यो झुटो संसार कसरी उत्पत्ति भयो र यहाँ शान्ति कहिले मिल्दछ, कसरी मिल्छ शान्ति अथवा मुक्ति कसरी हुन्छ भनेर आफ्ना पितालाई सोध्नुहुन्छ, व्यासजीलाई। कसले? शुकदेव मुनिले। अब व्यासजी के भन्नुहुन्छ भने, पुत्र, यो सबै जान्नको लागि मैले यत्रो धर्मशास्त्र रचे तापनि पनि म भन्दा पनि धेरै ज्ञानी जनक राजा हुनुहुन्छ र यस्ता सबै कुरा थाहा पाउनको लागि जनक राजा कहाँ जानुपर्छ भनेर भनिदिए। किनभने जनक राजा जीवनमुक्त, विदेह मुक्त राजर्षि थिए, तर व्यासजीलाई विदेह मुक्त र अथवा जीवनमुक्त भनेर भनिएको छैन। ऊ महर्षि हुन् तर यस्तो भनिएको छैन। त्यसकारणले म भन्दा पनि ज्ञानी जनक राजा भएको हुनाले जनक राजाको पासमा जाऊ, तिमीले जुन प्रश्न गर्यो त्यो प्रश्नको उत्तर तिमीले पाउँछौ भनेर भनिदिए। झुटो संसार कसरी उत्पत्ति भयो र के गर्दाखेरि उच्चतम शान्ति प्राप्त हुन्छ भनेर प्रश्न गरेको, त्यो प्रश्न व्यासजीले उत्तर दिनु भएन र जनक राजा कहाँ पठाइदिनु। शुकदेव मुनि यो प्रश्नको उत्तर खोज्नको लागि जनक राजा कहाँ जानुभयो। जनक राजा कहाँ गएपछि शुकदेव मुनिलाई 7 दिनसम्म बाहिर गेटमै पर्खन लगाइदिनु। जनक राजा 7 दिनसम्म बाहिर राखिदिनु, 7 दिनपछि मात्रै भेट हुन्छ मसँग भनेर भनिदिनु भयो। शुकदेव मुनि बाहिरै दरवाजामै भनौँ दरवाजासँगै त्यहीँ बसिरहनु भयो। 7 दिनसम्म पर्खनु भयो। हेर्नुहोस् त धैर्यताको पराकाष्ठा, कति धैर्य हुन्छन् मुनिहरू। सामान्य मानिस भएदेखि 7 दिन मलाई कुराउने भनेर उसले छोडेर हिँडिदिन्थ्यो, हेर्दैन थियो जनक राजा। र मुनिहरू अत्यन्तै धैर्यवान हुन्छन्, अत्यन्तै दृढ विश्वासका व्यक्तित्व हुन्छन् मुनिहरू। त्यसमाथि पनि शुकदेव मुनिको कुरै छोड्यो। यसरी 7 दिनसम्म बसेपछि 7 दिनपछि जनक राजाले शुकदेव मुनिलाई आफ्नो दरबारभित्र लग्नुभयो र दरबारभित्र लगेर उहाँले कहाँ राख्नुभयो भन्दाखेरि जहाँ स्त्रीहरू, भर्खरका यौवन स्त्रीहरू, यौवनले मदमस्त भएका स्त्रीहरू, अत्यन्त राम्रा भर्खरका हाउभाउ कटाक्ष भएका अन्य किसिमका आकर्षण गर्न सक्ने अप्सरा जस्ता केटीहरूको साथमा राखिदिनु। अब उहाँले के भनिदिनु भने उनीहरूसँग बस्ने, 7 दिनसम्म उहाँ बस्ने, त्यसपछि मात्रै मसँग भेट हुन्छ भनेर जनक राजाले भनिदिनु भयो। अब स्त्रीहरूसँग 7 दिनसम्म शुकदेवजी महाराज बस्ने। शुकदेवलाई विचलित गर्न धेरै माया ममता प्रेम बाँडे ती स्त्रीहरूले, तर शुकदेव विचलित भएन। उनी स्थिर धैर्यता भने त्यो कुनै पनि यौवनको जुन चाह छ नि, चाहना छ नि, उनमा आएन। भन्छ नि अब यो के भन्छ, काम भावना, काम वासना उहाँमा 7 दिनसम्म स्त्रीहरूसँग बस्दा पनि यति पनि उहाँको त्यो वासना उत्पत्ति भएन। 7 दिनसम्म स्त्रीसँग बस्दाखेरि पनि उहाँ त्यहाँबाट पास हुनुभयो। 7 दिनको दिनपछि जनक राजाले आफ्नो खोपीमा अथवा आफ्नो के अरे च्याम्बरमा लगेर मुनिलाई भेट गर्नुभयो र मुनिलाई नमस्कार गरेर दर्शन गर्नु। हे मुनिराज, तिमीले किन मलाई भेट्न यत्रो प्रयत्न गर्यौ, यसको उद्देश्य के छ भनेर सोद्धाखेरि शुकदेवले भन्नुहुन्छ, हे गुरुवर, यो संसार कसरी उत्पत्ति भयो र निर्वाण प्राप्त कसरी हुन्छ अथवा परम शान्तिको प्राप्ति कसरी हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। जनक राजाले के भन्नुहुन्छ भन्दाखेरि, हे मुनि, व्यासजीले जे भन्नुभयो त्यही नै हो। व्यासजीले के भन्नुभयो त भन्दाखेरि, व्यासजीले जुन शास्त्रमा जे जे कुरा भन्नुभएको छ, संसार उत्पत्ति त्यसै गरी भएको हो र परम शान्ति पनि त्यही बाटोबाट हुन्छ भनेर जुन व्यासजीले शास्त्रमा भन्नुभएको छ त्यही नै उत्तर दिनुभयो। तर शुकदेव मुनिलाई चित्त बुझे होइन, मलाई यो चित्त बुझेको छैन, मलाई केही कुराहरू थप कुरा भनिदिनु पर्यो भन्दाखेरि जनक राजा के भन्नुहुन्छ भने, हे मुनि, यो संसार चित्तबाट उब्जिएको, आत्मा नित्य शुद्ध र चैतन्य छ। आत्मा कस्तो छ? नित्य छ, शुद्ध छ, चैतन्य छ। चित्तबाट यो संसारको उत्पत्ति भएको छ। आत्मा चाहिँ फेरि यसबाट शुद्ध छ, पवित्र छ, दिव्य छ। र यो कुरो मैले भने यसलाई थाहा पाउनको लागि अभ्यासको जरुरत बिना अभ्यासले यसलाई तिमीले जान्न सक्दैनौ। त्यसकारण म भन्दा नै तिमी धेरै ज्ञानी छौ, बुझेका छौ, तिमीले यो कुरालाई अभ्यास गर। बिना अभ्यासले न त चित्तको जान्न सकिन्छ, न यो बुद्धि तत्त्वको जान्न सकिन्छ, न अहंकारलाई जान्न सकिन्छ, न मनलाई जान्न सकिन्छ। त्यसकारण अभ्यासबाट मात्र यो चित्तलाई जान्न सकिन्छ, संसारलाई चिन्न सकिन्छ। संसारलाई चिनेपछि आत्मालाई पनि देख्न सकिन्छ। आत्मा शुद्ध बुद्ध मुक्त छ भन्ने कुरा, चैतन्य छ भन्ने कुरा देख्न सकिन्छ। बिना अभ्यासले प्राप्त हुँदैन। हे मुनि, अब मैले भनेर हुँदैन, कुरो चाहिँ यो है, यो संसार चाहिँ चित्तबाट उब्जेको। त्यसकारण त्यो शुद्ध तत्त्वलाई पाउनको लागि, त्यो परम तत्त्वलाई पाउनको लागि चाहिँ अभ्यास गर्नुपर्छ भनेर जनक राजाले भनेपछि शुकदेव मुनि सुमेरु पर्वतको अत्यन्त एउटा गुफामा गएर 10,000 वर्षसम्म तपस्या गर्नु। 10,000 वर्षसम्म तपस्या गरेपछि उहाँको चित्त शुद्ध भयो। तब उहाँले यो संसारको उत्पत्ति कसरी भयो र परम शान्ति के हो भन्ने कुरा उहाँले देख्नुभयो र जान्नुभयो। भनेपछि शुकदेव मुनिलाई जस्तो पनि यस्तो महान तपस्या गर्नु पर्यो भने अरू संसारी मानिसहरूको के हालत होला? त्यसकारण तपस्या बिना, अभ्यास बिना परमात्मालाई जान्न सकिँदैन, आत्मालाई दर्शन गर्न सकिँदैन। यति भन्दै यहाँबाट बिदा हुन्छु। जय गुरुदेव।